गुरुलाई त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी सँगसँगै यहाँ चाहिँ हंसमण्डपभित्र आइयो र उहाँहरूको केही पनि लागेन। र गौशाला प्रहरी, त्यसैले हामी सम्पूर्ण जनताहरूको सुरक्षा गर्ने हाम्रो चाहिँ प्रशासन निकायलाई चाहिँ हामी यो ठाडो क्वेसन गर्छौँ कि कारण के हो, हामीलाई त्यसको जवाफ चाहिन्छ। नत्र हामीसँग सिभिल भनेर त्यो अरू केही अरू कोही आएर त्यहाँ चाहिँ घुसपेट गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने? उहाँहरूले लिनुपर्छ कि पर्दैन? त्यसैले हामीसँग महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, म आफूलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि विचार आफ्नो होला, म अर्कै विचारबाट बिलोङ गर्छु है, त्यसैले विचार आफ्नो ठाउँमा होला, तर हिन्दू सनातनी अथवा वैदिक सनातनी धर्मको चाहिँ हकमा हाम्रो आवाज एक छ, एकदम एक छ। त्यो चाहे बौद्धिस्ट होस् अथवा अन्य कुनै, हामी राजनीतिक रङ दिनेवाला छैनौँ। तर आज यत्रोको दिनसम्म अत्यन्तै भव्य अनि दिव्य रूपमा साथ दिने हाम्रा भक्तजनहरू यो अत्यन्तै राम्रो तरिकाले हामी चाहिँ यहाँबाट हुन्छ नि, अत्यन्तै राम्रो तरिकाले समापन भएर गइरहेको बेला यो सरकारले के गर्न खोजेको हो, त्यसको चाहिँ एन्सर चाहिँ हामीलाई चाहिन्छ। वार्तामा बोलाउनु पर्छ उहाँहरूले र हामी चाहिँ यहाँभन्दा अन्त जाने छैनौँ। हाम्रा साथीहरूले कतिले चाहिँ मण्डलमा भन्नुभयो, कतिले चाहिँ उता चाहिँ माइतीघर भन्नुभयो, माइतीघर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई चाहिन्छ। नेपाल सरकारले दिने हो कि गौशाला प्रहरीले दिने हो कि कारण के हो? हामीलाई चाहिँ अरेस्ट गर्न आउनुको पनि कारण होला नि त, त्यो त हामीलाई चाहिन्छ, नत्र भने राम्रो हुने छैन। हामी सम्पूर्ण कलाकारहरूलाई सम्पूर्ण यति ठुलो चाहिँ ऐतिहासिक महायज्ञ सम्पन्न गर्ने हाम्रा विजय कृष्णमूर्ति महाराजज्यू, उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार हजुरहरूले चोटपटक लागेको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, उहाँहरूलाई लछार पछार गरेको छ। सुरक्षाकर्मीले गर्ने त्यही हो, हाम्रो सुरक्षा दिने कि उल्टो सुरक्षा हनन गर्ने? त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो त्यतिखेर होस् घुसपैठ भयो भने के हुन्छ? नेपाल सरकारले जिम्मा लिने कि नलिने, यसको जवाब चाहिँ हामीलाई चाहिन्छ। लिखितम वार्ता हुनुपर्छ, यो पनि हाम्रो माग छ। धन्यवाद।